साथीहरू नमस्ते। आज हामी 2082 वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ र अहिले हामी नयाँ वर्षको एउटा सानो कार्यक्रमको लागि तेह्रथुम जाँदैछौँ र तपाईँ अहिले हिले हुनुहुन्छ।
ल जाम भयो जाम। खिच खिच, नानीहरू बुढीलाई खिचेर।
विराटनगर, इटहरी, धरान, भेडेटार, धनकुटा, हिले हुँदै बसन्तपुरदेखि गुराँसको राजधानी तिनजुरे जाने प्लानिङमा छौँ हामी र त्यही बाटोमा तपाईँहरूलाई यहाँ स्वागत पनि गर्न चाहेँ। अत्यन्तै रमाइलो यात्रा भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हामी अहिले हिलेमा छौँ र होराइजन होटेल पनि हामी गऱ्यौँ।
म भिडियो बनाउनु।
तपाईँ देख्न सक्नुहुन्छ, अत्यन्तै मनोरम दृश्य थियो त्यहाँ।
ल भयो,
यो चाहिँ होराइजन रिसोर्ट हो। यो हिलेबाट अलिकति मासतिर छ। अत्यन्तै सुन्दर, अत्यन्तै मनोरम दृश्य भएको यो होटेल, तर 2019को कोभिड पछि यो लगभग बन्द भएको अवस्था छ। प्राकृतिक रूपमा अत्यन्तै सुन्दर, फिजिकली पनि एकदम राम्रो बनाइएको छ।
दामी छ।
अत्यन्तै मनोरम दृश्य, डाँडा काँडा सम्पूर्ण चाहिँ धेरै टाढासम्मको भ्यू देखिने। तर अब यो कोभिड-19 पछिको जुन यो मन्दी छायो, यो मन्दीले चाहिँ यो होटेललाई राम्रैसँग प्रभाव परेर लगभग बन्द हुने अवस्थामा रहेछ।
चार बिघा मान्छेहरू चाहिँ एक्सप्लोर गर्नु पनि आउँदो रहेछन् कि, छुट्टी पनि भयो।
यहाँबाट 10-15 किलोमिटर माथि बसन्तपुर र तिनजुरे छ, जहाँ हामी तेह्रथुमको गुराँसको राजधानी भनेर चिनिन्छ।
नमस्ते साथीहरू, हामी अहिले गुराँसे भन्ने ठाउँमा छौँ, तेह्रथुमको तिनजुरे र यो गुराँसको क्यापिटल पनि भन्छ यसलाई।
हामी त्यहाँ जाँदैछौँ।
यसपालि अलिक कम गुराँस फुलेको छ, तपाईँ तर देख्न सक्नुहुन्छ। यो गुराँस लट्रमै एउटा दुइटा बोटमा चाहिँ लट्रमै फुलेको छ। पुरा यो एरियामा गुराँसै गुराँस हुने हो। अहिले यसपालि गुराँस अलिक कम फुलेको भनेर यहाँका लोकलहरूले बताएका छन्। माथि चाहिँ पाथिभरा मन्दिर, सानो पाथिभरा तपाईँ देख्न सक्नुहुन्छ। हो, त्यहाँ नि गुराँस फुलेको छ, तर एज एक्सपेक्टेड एजुम गरे जस्तो चाहिँ छैन। तपाईँ देख्न सक्नुहुन्छ गुराँस तिनजुरे तेह्रथुम। तपाईँ ल हेर्नुहोस्, ब्युटिफुल छ गुराँस। विभिन्न कलरका गुराँसहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँ। यो चाहिँ पिङ्क कलरको छ, यो चाहिँ रातो छ। यो चाहिँ हामी झर्दैछौँ, तपाईँ देख्न सक्नुहुन्छ पिङ्क कलरको। तर यो अहिले 3 बजेको समय छ, पानी पर्न लागेर मान्छेहरू हतार हतार फर्किँदैछन्। ल तपाईँ देख्न सक्नुहुन्छ। कताबाट आएको कान्छा?
के पर्यो भाइ?
गुराँस हेरेर हिउँ पर्यो, फिजिल्यो।
हिउँ पर्यो, हिउँ पर्यो।
कहाँ पर्यो तेह्रथुमैमा? कता रे? अँधेरो छ हौ यहाँ। बाबा बाबा, गाडीको बनोटमा कति धेरै छ, पुरै हिउँ पऱ्यो जस्तो। ल हेर, हिउँ नै भयो, टोटल हिउँ जस्तो भयो।
फर्स्ट टाइम भएको अलिक कोरे भयो है। अब चाहिँ
बाटै नदेखिने भयो त अनि।
उनीहरूले फेरि आइस।
साथीहरू, हामी तिनजुरे गएर आएको त्यो बाटोमा आउँदै गर्दाखेरि, फर्किँदै गर्दाखेरि ठुलो असिना पानी परेको थियो। त्यो असिना लगभग हिमपातभन्दा बढी थियो। त्यो 10 मिनटको उसमा देख्न सक्नुहुन्छ यो लगभग हिमपात हो। एक्साइटमेन्ट एक चरममा थियो, रमाइलो थियो, तर डर पनि लागिरह्यो।
वाउ कान्छा,
र यो रमाइलो क्षण नयाँ वर्षको पहिलो दिन 2082 साल, हामी अहिले तेह्रथुममा छौँ र यो तपाईँ देख्दै हुनुहुन्छ हिमपात पछिको यो वातावरण।
भन्नु त अब अझै म ल है।
इन्जोय गर्नुहोला भिडियो।
वो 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 वो। ल भाइ निका फाला त फाला
त दाइ यसो।
कान्छा कान्छा नहान है। ल कान्छा भयो आऊ।